मेरो श्रीमान बित्दाखेरि भन्दै थिए, अब म त देखेन होइन, बाहिरै थिएँ।
अँ,
अनि भन्थे बाबुहरूले, म रुँदाखेरि भनिरहेको थिएँ, मम्मी नरुनु, हामी छौँ, तपाईँ किन रुनुहुन्छ भनेर भन्थे के।
अँ, अँ, अँ।
त्यति भन्दाखेरि मेरो मन एकदम कटक्कै खान्छ।
त्यो बेला झन् बढी पीडा हुन्छ है।
त्यतिखेर धेरै पीडा हुन्छ त्यो सम्झिँदा।
नरुनु।
सानो बच्चाले पनि त्यसो भन्थे कि, सानो बच्चा हुँदाखेरि अब बाउको माया कस्तो हुन्छ के हुन्छ पाएन नि त। अनि नुन बारेको बेलामा त्यस्तै भन्थे कि, हामी त मम्मी तपाईँ नरुनु, हामी छौँ, हामी साथ सपोर्ट दिन्छौँ, अनि हामी त नुन बार्न सक्छौँ मम्मी भन्थे कि।
बाबुहरूले नुन बार्नुभयो।
बारे नुन बार्न सक्छौँ हामी, दुध भात भए पनि खान्छौँ मम्मी भन्थे कि।
ए, त्यति सानो बच्चा, बिचरा त्यति सानो बच्चाहरू आफै बाबुको काम आफै गरे होइन।
त्यतिखेर साह्रै मन दुख्छ।
नरुनु
अलि समस्या पर्छ त्यति बेला धेरै याद आउँछ।
नरुनु।
केही छैन, अब धेरै जिम्मेवारी दिएर जानुभएको छ होइन, तर पनि हार मानेको छैन, अहिलेसम्म राम्रै चलिरहेछ। आउने दिन पनि सासु ससुरा छन्, बच्चा छन्, राम्रैसँग हेर्छु भन्ने आश छ। जसले धेरै माया गर्छ उसले साथ पाउँदैन। धेरै राम्रो मान्छे प्लस धेरै माया गर्ने मान्छे कहिले पनि साथ नदिँदो रहेछन् होइन। जुम्ल्याहा हुन्, हजुर जुम्ल्याहा हुन्।
ए, जुम्ल्या बच्चा हो? ए, जुम्ल्या बच्चा। भनेपछि कति वर्षको हुनुभयो तपाईँ अहिले? तपाईँ श्रीमान कति वर्षको पुग्नु भएको थियो?
हामी 6 महिनाको फरक थियौँ, 37।
ए, 37।
6 महिनाको उहाँ जेठो हुनुहुन्थ्यो, 6 महिनाको म कान्छी हुनुहुन्थ्यो।
ए ए अनि के श्रीमानलाई चाहिँ के रोग लागेको थियो यति सानो उमेरमा, भनौँ न भर्खरको उमेरमा श्रीमान गुमाउनु भएछ होइन, श्रीमानलाई चाहिँ के रोग लागेको थियो?
खासै त्यस्तो रोगहरू त थिएन, तैपनि हल्का सुगरहरू देखाएको थियो, अलिअलि पहिल्यैबाट ग्यास्ट्रिकहरू थियो, अनि त्यही हो। अनि पछि उपचार गराउँदाखेरि अब अल्सर भयो भन्ने कुरा थियो डाक्टरले भनेअनुसार।
श्रीमान खस्दाखेरि चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म कुवेत थिएँ त्यतिखेर
ए, श्रीमानको मुख हेर्न पनि पाउनु भएन?
नै पाएन, भाग्य त हो है।
हजुर, श्रीमान खसेको थाहा पाएपछि चाहिँ नेपाल आउनुभयो?
म जान बित्तिकै खस्नु भएको, 1 महिनाको फरक। म जेठमा गएँ, असारमा खस्नु भएको।
ए, अनि तपाईँ विदेशबाट चाहिँ कहिले आउनुभयो अनि?
अनि उतिखेरै आउने भनेको, उतिखेरै त आउन दिएन होइन। 6 महिना कटा भन्थ्यो, अनि 6 महिनासम्म कटाएँ। अनि त्यहाँ पछि पठाउँदै पठाएन के, साथ दिन्छु भनेर ल्याइसकेपछि बिचमा छोडेर गएपछि त दुःख त हुन्छ, तर पनि सङ्घर्ष गर्नुपर्छ। किनभने हामी छोरी मान्छे सोच्नेलाई राम्रोसँग सोचेर घर व्यवहार धानेर बस्यो भने, सङ्घर्ष गऱ्यो भने त कहीँ पनि जाँदैन। किनकि मेरो जीवन नै त्यही हुन्। मान्छेले भन्छन् टाढा टाढा भगवान् खोज्न जान पर्दैन भन्छन् नि, आफ्नै बाबुआमाले सेवा गरे त्यही नै भगवान् हो भन्छन् नि। मैले नि त्यही आँट गरेको छु। मेरो सासू ससुरा मेरो बाबा आमा समान हुनुहुन्छ र दुईवटा बाबुहरू हुनुहुन्छ। त्यो बाबुहरूलाई पढाउने लेखाउने जहाँसम्म सक्छु त्यहाँसम्म म राम्रै गर्छु भन्ने आँट छ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि एकजना चेली हुनुहुन्छ र उहाँसँग हामी दुःख सुख कुराकानी गर्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन पक्कै पनि नबिर्सनु भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम रेखा,
घर कुन ठाउँ हजुरको?
मेरो घर बुटवल।
बुटवल हो।
हजुर,
अहिले के गर्दै हुनुहुन्छ काठमाडौँमा
अहिले त्यही अलिअलि कामको बारेमा आएको।
कामको बारेमा?
हजुर,
ए, कति भयो काठमाडौँ आउनुभएको चाहिँ?
धेरै भएको छैन, तैपनि यसो साथीसँग काम बुझ्न भनेर आएको।
काम गर्न भनेर काठमाडौँ आउनुभयो।
हजुर,
ए, कति दिन भयो आउनुभएको चाहिँ?
धेरै भएको छैन, यस्तै 2-4 दिन भएको छ।
2-4 दिन भयो।
हजुर।
काम पाउनुभयो त नि?
छैन छैन।
छैन? के काम गर्नु भनेर आउनुभयो त अनि?
अब के हुन्छ, साथीले भनेको थियो अब यस्तै अब केही हामी बेरोजगारी छौँ के अरे होइन, अब केही कामहरू पाइन्छ, प्लस अब लुगाहरू सिलाउने गार्मेन्टहरूमा त्यस्तै।
बुटोलमा चाहिँ के गर्नुहुन्थ्यो?
बुटवलमा यस्तै अब जेला कामहरू गरिन्छ, मेलापात गरिन्छ।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर फ्यामिलीमा हुनुहुन्छ दुईवटा बच्चा छन्, सासू ससुरा, त्यति नै।
बच्चा छ? हजुर। ए एउटा बच्चा सासू अनि श्रीमान
श्रीमान हुनुहुन्न, खस्नु भएको।
कहाँ हुनुहुन्छ? श्रीमान चाहिँ खस्नु भएको?
हजुर।
ए के भएर?
बिरामी भएर।
बिरामी भएर? ए भनेपछि दुईवटा बच्चा हुनुहुन्छ, तपाईँ चाहिँ श्रीमान हुनुहुन्न साथमा।
हुनुहुन्न।
ए भनेपछि बच्चाको भविष्यको लागि अहिले काठमाडौँमा काम खोज्दै आइपुग्नु भएको छ।
हजुर।
कति कति वर्षको हुनुहुन्छ बच्चा?
मेरो यो 13मा लागे।
13 वर्ष।
हजुर, 13 वर्ष।
के छोराछोरी के के छ?
छोरा छोरा।
दुईवटा छोरा छोरा, एउटा 13 वर्षको अनि एउटा चाहिँ
हजुर। होइन, जुम्ल्याहा हुन्।
ए जुम्ल्या बच्चा हो।
हजुर, जुम्ल्याहा हुन्।
ए जुम्ल्या बच्चा। भनेपछि कति वर्षको हुनुभयो तपाईँ अहिले? तपाईँ श्रीमान कति वर्षको पुग्नु भएको थियो?
हामी 6 महिनाको फरक थियौँ, 37।
ए 37।
6 महिनाको उहाँ जेठो हुनुहुन्थ्यो, 6 महिनाको म कान्छी हुनुहुन्थ्यो।
ए ए अनि के श्रीमानलाई चाहिँ के रोग लागेको थियो यति सानो उमेरमा, भनौँ न भर्खरको उमेरमा श्रीमान गुमाउनु भएछ होइन, श्रीमानलाई चाहिँ के रोग लागेको थियो?
खासै त्यस्तो रोगहरू त थिएन, तैपनि हल्का सुगरहरू देखाएको थियो, अलिअलि पहिल्यैबाट ग्यास्ट्रिकहरू थियो, अनि त्यही हो। अनि पछि उपचार गराउँदाखेरि अब अल्सर भयो भन्ने कुरा थियो डाक्टरले भनेअनुसार, त्यस्तै थियो।
भनेपछि खर्च राम्रो ठाउँ उपचार गराउनु भयो?
मैले सकेसम्म गरेँ।
राम्रो ठाउँ गराउनु भयो। के कहाँ गराउनु?
उहाँकै लागि मैले विदेशसम्म पनि गएँ होइन।
हजुर। ए
अनि नेपालमा पनि अब के अरे सकेसम्म जेला काम गरेर हुन्छ कि अथवा अब मेलापात गरेर हुन्छ कि होइन, अब नेपालमा अब के काम गरेर हुन्छ मैले सबै गरेर जोगाउने कोसिस गरेँ, तर सकिनँ के,
सक्नु भएन।
सकिनँ।
भनेपछि विदेश पनि जानुभयो?
उहाँकै लागि विदेश पनि गएँ, दुईचोटि गएँ। एकचोटि कम्पनीमा गएँ, अनि वहाँबाट आएर अनि फेरि त्यस्तै बिरामी हुनुभयो, अनि घर खातामा पनि गएँ।
ए
अनि घर खातामा जाँदाखेरि ठ्याक्क श्रीमान पनि खस्नुभएको।
श्रीमान खस्दाखेरि चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म कुवेत थिएँ त्यतिखेर।
ए श्रीमानको मुख हेर्न पनि पाउनु भएन?
नै पाएन, भाग्य त हो है।
हजुर। श्रीमान खसेको थाहा पाएपछि चाहिँ नेपाल आउनुभयो?
म जान बित्तिकै खस्नुभएको, 1 महिनाको फरक। म जेठमा गएँ, असारमा खस्नुभएको।
ए अनि तपाईँ विदेशबाट चाहिँ कहिले आउनुभयो अनि?
अनि उतिखेरै आउने भनेको, उतिखेरै त आउन दिएन होइन। 6 महिना कटा भन्थ्यो, अनि 6 महिनासम्म कटाएँ। अनि त्यहाँ पछि पठाउँदै पठाएन के, 6 महिनासम्म कटा, अनि त्यसपछि मैले आफै पठाइदिन्छु भन्यो एम्बेसीले होइन, उसले उताको उसले अफिसले, त्यहाँ पनि अर्कै ऊ हुन्छ नि त अफिस।
हजुर। कम्पनीले? हजुर। हजुर।
अनि त्यहाँ अफिसको मान्छेले एजेन्टले भन्यो मैले 6 महिनासम्म बस, अनि त्यसपछि मैले पठाइदिन्छु भन्यो। अनि बस्दाखेरि पनि पठाएन के, अनि म भागेर गएको, भागेर एम्बेसीमा गएर अनि आएको।
ए भनेपछि हेर्नु त यता तपाईँ श्रीमानको लागि भनेर विदेशमा कमाउन जानुभयो, यता तपाईँ गएको एक महिनामा श्रीमानको त्यो अवस्था भयो होइन, निकै पीडा भयो होला नि त्यो बेलामा त होइन?
भयो, निकै पीडा भयो। भएर के गर्ने अब, जुन भने आफ्नो मान्छे त भएन होइन, त्यस्तै हो। जसले धेरै माया गर्छ उसले साथ पाउँदैन।
भनेपछि
धेरै राम्रो मान्छे प्लस धेरै माया गर्ने मान्छे कहिले पनि साथ नदिँदो रहेछन्।
तपाईँ भन्नुहोस्।
साथ त दिने तर छोटो समय दिने।
तपाईँहरूको माया प्रेम निकै गाढा थियो त्यसो भए? धेरै माया गर्नुहुन्थ्यो श्रीमानले?
धेरै माया गर्छु,
श्रीमानले माया गर्नुहुन्थ्यो तपाईँलाई?
गर्नुहुन्थ्यो, अझै पनि म आँसु आउँछ।
नरुनु।
पनि सम्झिनुहुन्छ श्रीमानलाई? कति कति बेला चाहिँ याद आउँदो रहेछ श्रीमानको?
आउँछ बेला बेलामा।
बच्चाहरूले पनि खोज्नुहुन्छ बेला बेलामा त बाबा है।
जब अलि समस्या पर्छ त्यति बेला धेरै याद आउँछ।
नरहनु।
केही छैन, अब धेरै जिम्मेवारी दिएर जानुभएको छ होइन, तर पनि हार मानेको छैन। अहिलेसम्म राम्रै चलिरहेछ। आउने दिन पनि सासु ससुरा छन्, बच्चा छन्, राम्रैसँग हेर्छु भन्ने आश छ।
श्रीमान नभए पनि बच्चालाई एउटा बाबा आमाको माया दिने चाहिँ कोसिस गरिरहनु भएको तपाईँले। कति वर्षको उमेर हुँदाखेरि बिहे गर्नुभएको थियो?
25 वर्ष।
25 वर्ष। लभ म्यारेज हो?
हजुर, लभ म्यारेज नै हो। 25 वर्षमा बिहे गरेको।
लगभग बिहे गरेको 8-9 वर्षसम्म मात्रै तपाईँहरू सँगै हुन पाउनुभयो होइन?
10 वर्षसम्म भनौँ, 10 वर्षसम्म सँगै बस्यौँ।
10 वर्ष।
धेरै बिमार हुनुहुन्थ्यो, बच्चाहरू सानै हुँदादेखि बिमार हुनुहुन्थ्यो। बच्चाहरू 2-3 वर्ष भएपछि अनि उहाँ बिरामी भएको भई भएको भई गरिराख्नुहुन्थ्यो बेला बेलामा। कहिले हल्का फुल्का हुने, कहिले बेसनी सिरियस हुने। त्यहाँदेखि नै मेरै जिम्मेवारी थियो।
त्यहाँदेखि तपाईँले नै बच्चालाई श्रीमानलाई हेर्दै आउनुभएको थियो। श्रीमानले चाहिँ त्योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
गाडी चलाउनुहुन्थ्यो,
गाडी चलाउनुहुन्थ्यो? ए, नरुनु होला।
गाडी चलाउनुहुन्थ्यो। घरमा सानोतिनो होटल थियो। होटल छोडेपछि बच्चाहरू थिए, नभ्याएर अनि होटल लाइन छोडेर अनि गाडी चलाउनुहुन्थ्यो।
अहिले बच्चालाई चाहिँ कसको साथमा छोड्नु भएको छ?
आमा बुवा सासू ससुरा
आमा सासु ससुरा। कतिमा पढ्नुहुन्छ अहिले?
साथमा,
दुईजना साथमै हुनुहुन्छ?
साथमै छन्।
हेर्नु त, यति सानै उमेरमा, भर्खरकै उमेरमा श्रीमान गुमाउनु भएको छ होइन। अब यो बेला त श्रीमानको साथ सपोर्ट पाउने उमेरमा होइन, आज एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ। निकै दुःख लाग्छ होला नि यो हरेक क्षेत्रमा हरेक काममा होइन, आफ्नो बच्चा हेर्नु पऱ्यो, आफ्नै रहरहरू हुन्छन् होइन, श्रीमानको अब माया छैन होइन, श्रीमानको साथ छैन, निकै दुःखहरू पाउनुभयो होला है।
लाग्छ, दुःख लाग्छ। जुन भने साथ दिन्छु भनेर ल्याइसकेपछि बिचमा छोडेर गएपछि त दुःख त हुन्छ, तर पनि सङ्घर्ष गर्नुपर्छ। किनभने हामी छोरी मान्छे सोच्नेलाई राम्रोसँग सोचेर घर व्यवहार धानेर बस्यो भने, सङ्घर्ष गऱ्यो भने त कहीँ पनि जाँदैन।
श्रीमान गुमाएको मान्छे गाउँ समाजमा पनि त मान्छेहरूले कुरा काट्छन् होला नि त होइन, त्यो बस्न गाउँ समाजमा बस्न पनि त गाह्रो होला नि होइन?
गाह्रो हुन्छ, तर गाउँ समाजले त भन्ने बाटो नै हो होइन। तर आफूले सही ठाउँमा पाइला टेकेर सही ठाउँमा हिँड्नुपर्छ। अरूले कुरा काटेर केही फरक छैन। मैले त्यही भन्छु, त्यही भन्छु।
त्यहाँदेखि गाउँ समाजमा नराम्रो त भन्छन् मान्छेहरूले, अब कतै केही देख्न हुन्न, कोहीसँग बोल्यो भने होइन, श्रीमान गुमाएपछि यसरी चाहिँ यसरी हिँड्यो भन्लान् होइन, कुरा काट्लान् होइन, त्यो बाटो त हुन्छ नि मान्छेलाई होइन।
भन्छन् होला, भन्नेको मुख कहिले पनि टाल्न सकिँदैन होइन। तर आफूले पनि सोचेर हिँड्न पर्यो नि त। श्रीमान छैन भनेर जता पायो त्यतै हिँड्यो भने, जो पायो त्यहीसँग हिँड्यो भने त समाजले त भन्ने कुरै हो, भनिहाल्छन्। प्लस आफूले पनि सही ठाउँमा हिँड्न पर्यो। भन्नेले भन्छ, नभन्ने होइन। सबै म जस्तै पनि हुँदैन नि त, सबै म जस्तै हुँदैन, सबै म जस्तै सोच हुँदैन। त्यही भएर
सासु ससुराले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
गर्नुहुन्छ, छोरी जस्तै माया गर्नुहुन्छ।
गर्नुहुन्छ। ए, अरू दाजुभाइहरू हुनुहुन्छ हुनुहुन्न?
नै हुनुहुन्न, सायद नभएको कारणले होला होइन।
ए
एक्लै हुनुहुन्थ्यो मेरो श्रीमान,
ए भनेपछि
त्यही भएर। तर राम्रै गर्नुहुन्छ, पहिल्यैदेखि राम्रै गर्नुहुन्छ। तिनवटा नन्दहरू मेरो श्रीमान हुनुहुन्थ्यो, त अहिलेसम्म राम्रै गरिराख्नु भएको छ।
ए भनेपछि अहिले त
म पनि अहिलेसम्म राम्रै गरेको छु, अहिलेसम्म त राम्रै चलेछ। अब आउने दिनलाई थाहा भएन, आउने दिन त मेरो जीवनमा पनि आउने दिनमा अब के हुन्छ कसो हुन्छ त्यो पनि मलाई थाहा छैन नि त।
भनेपछि अहिले त अब बाबा आमालाई पनि तपाईँले हेर्नुपर्ने अब बाध्यता भयो नि त, अब श्रीमान नभएपछि त होइन,
भयो,
कमाएर दिने मान्छे कोही छैन अरू होइन।
कोही छैन। अब मेरो श्रीमानले मलाई जुन जिम्मेवारी छोडेर जानुभएको छ नि, मैले त्यो राम्रोसँग निभाउने कोसिस गर्दैछु। त्यही भएर पनि सायद होला होइन, त्यही भएर पनि होला, केही उ छैन मलाई। मैले सोच्छु मलाई जुन जिम्मेवारी दिएर जानुभएको छ म माथि, त्यो म राम्रोसँग निभाउँछु र राम्रोसँग गर्छु भन्ने आश छ। अनि त्यही छ मेरो सपना नै त्यही छ।
भनेपछि एउटा श्रीमानको जुन विश्वास आश भरोसा छ नि, भोलि त्यो पुरा गर्नुहुन्छ, भोलि गलत बाटोतिर चाहिँ म कहिले पनि हिँड्दिनँ भने त्यो अठोट गर्नुभएको छ।
किनकि मेरो जीवन नै त्यही हुन्। मान्छेले भन्छन् टाढा टाढा भगवान् खोज्न जान पर्दैन भन्छन् नि, आफ्नै बाबुआमाले सेवा गरे त्यही नै भगवान् हो भन्छन् नि। मैले नि त्यही आँट गरेको छु। मेरो सासू ससुरा मेरो बाबा आमा समान हुनुहुन्छ र दुईवटा बाबुहरू हुनुहुन्छ। त्यो बाबुहरूलाई पढाउने लेखाउने जहाँसम्म सक्छु त्यहाँसम्म म राम्रै गर्छु भन्ने आँट छ।
कति भयो श्रीमानको मर्नुभएको चाहिँ?
त्यही नै छ। भयो वर्षभन्दा कटिसक्यो,
वर्ष कटिसक्यो।
1 वर्ष 2 महिना 3 यस्तै भयो।
कहिलेकाहीँ अब मैले पनि अर्को बाटो अपनाउनु पर्छ भन्ने सोच चाहिँ आउँछ आउँदैन?
आउँदैन, मैले सोचेकै छैन अझैसम्म, मैले सोचेको छैन।
भोलिको दिनमा के हुन्छ थाहा छैन होइन।
भोलिको दिनमा अब के हुन्छ, तर म भन्छु भगवान्सँग प्रार्थना गर्छु अर्को बाटो रोज्न नपरोस्, जे जस्तो हुन्छ म आफै गर्छु भनेर सोचेको।
एउटा बच्चाहरूलाई राम्रोसँग हुर्काउनु भयो भने भोलि बच्चाकै लागि भए पनि तपाईँले बच्चालाई हुर्काएर होइन।
हजुर हजुर, त्यही सोचेको। अर्को बाटो मैले अहिलेसम्म सोचेको पनि छैन।
के भन्नुहुन्छ बच्चाहरूले, के भन्नुहुन्छ नि त, हामी छौँ मम्मी, 13 वर्षको मान्छे त बुझ्नै भइसक्नुभयो होइन।
भन्छन् बच्चाहरूले। मेरो श्रीमान बित्दाखेरि भन्दै थिए, अब म त देखेन होइन, बाहिरै थिएँ। अनि भन्थे बाबुहरूले, म रुँदाखेरि भनिरहेको थिएँ मम्मी नरुनु, हामी छौँ, तपाईँ किन रुनुहुन्छ भनेर भन्थे के। त्यति भन्दाखेरि मेरो मन एकदम कटक्कै खान्छ।
त्यो बेला झन् बढी पीडा हुन्छ है।
त्यतिखेर धेरै पीडा हुन्छ त्यो सम्झिँदा। सानो बच्चाले पनि त्यसो भन्थे कि, सानो बच्चा हुँदाखेरि अब बाउको माया कस्तो हुन्छ के हुन्छ पाएन नि त। अनि नुन बारेको बेलामा त्यस्तै भन्थे कि हामी त मम्मी तपाईँ नरुनु, हामी छौँ, हामी साथ सपोर्ट दिन्छौँ, अनि हामी त नुन बार्न सक्छौँ मम्मी भन्थे कि।
बाबुहरूले नुन बार्नुभयो
बारे नुन बार्न सक्छौँ हामी, दुध भात भए पनि खान्छौँ मम्मी भन्थे कि।
त्यति सानो बच्चा, बिचरा त्यति सानो बच्चाहरू आफै बाबुको काम आफै गर्यो होइन।
त्यतिखेर साह्रै मन दुख्छ,
नरुनु।
अरू त केही छैन भनौँ।
अहिले पनि बच्चाहरूले आठ भरोसा दिनुहुन्छ, तर पनि बच्चाको अनुहारमा हेरिरहँदाखेरि कहीँ कतै होइन मेरो बाबुको बाबु भइदिएको भए आज अलिक बाबुको अनुहारमा अलिक खुसी अलि मुस्कान हुन्थ्यो भन्ने चाहिँ लाग्छ होला होइन हेर्दाखेरि।
मनमा आउँछ नि, मनमा हुन्छ सबैको देख्दाखेरि अनि मन कटक्कै खान्छ। हाम्रो पनि परिवार भए त हाम्रो पनि राम्रै हुन्थ्यो होला, केटाकेटीलाई कसैले हेप्न पाउँथेन भन्ने हुन्छ कि।
चाडपर्व आउँदा होइन सँगै रमाइलो गर्न त्यो मन हुन्छ नि त होइन।
धेरै माया गर्नुहुन्थ्यो, चाडपर्व केही आउँदा सँगसँगै हात बटाउनुहुन्थ्यो। हरेक चाडपर्वहरू आउँदाखेरि त्यस्तै गर्नुहुन्थ्यो। माइत जाने बेलामा हरेक सामानहरू रेडी पारिदिने, पकाइदिने, मैले नभ्याउँदा पकाइदिने गर्नुहुन्थ्यो।
अब भोलि
त्यही भएर राम्रो मान्छे धेरै नखट्ने रहेछन्,
आज यो दिन
साथ नदिने रहेछन्।
आज यसरी बिच बाटोमा आएर यसरी छुट्टिनुपर्छ भने कहिले सोच्नु पनि भएको थिएन होइन।
सोचेकै थिएन, कहिले पनि सोचेको थिएन मैले यस्तो आधी बिचमा छोडेर जानुहुन्छ भनेर।
भोलिको दिनमा बाबुहरूलाई चाहिँ जस्तै अब भनौँ न, अब त सबै जिम्मेवारी हजुरको काँधमा छ होइन, भोलि बाबुहरू चाहिँ भोलि के भइदियो भने, भोलि जस्तै अब बाबा नरहे पनि भोलि कतैबाट हेरेर खुसी होला अथवा म खुसी हुन्थेँ भने चाहिँ के छ चाहना? भोलि बाबुहरू चाहिँ के भइदियो भने चाहिँ तपाईँहरूलाई चित्त बुझ्दो हुन्छ, के भइदियो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
भोलिको दिनमा अब मैले दुःख गरेर उनीहरूलाई जहाँसम्म हुन्छ मैले जति सक्छु त्यति पढाइदिन्छु होइन। उनीहरूले अब खुसी भएछन् भने म पनि खुसी नै छु।
भोलि उहाँहरू जेमा खुसी हुनुहुन्छ तपाईँ त्यसैमा खुसी हुनुहुन्छ।
त्यही हो। अब बुढेसकाल आयो भने अब हेलान् नहेलान् त्यो त उनीहरूको ठाउँमा छ, तर मैले आफ्नो जति कर्तव्य छ त्यति म पुरा गर्छु भनेर सोचेको। उनीहरू खुसी छन् भने म पनि खुसी नै हुन्छु भन्ने लाग्छ मलाई।
अब चाडपर्व पनि आउँदैछ होइन, भर्खरै काठमाडौँ आउनुभएको रहेछ, केही काम पाइएला अथवा भोलि मैले केही काम गरेर बच्चाको लागि दसैँमा नयाँ लुगा, सासू ससुरालाई नयाँ लुगा लगिदिन सकौँला भनेर काम खोज्दै काठमाडौँ आउनुभएको होला होइन। अब के काम गर्ने सोच बनाउनु भएको छ त?
यही कृषि कामहरू गरिराखेछौँ, त्यसैबाट हुन्छ भन्ने आश छ। त्यही गरेर अनि अलिअलि हुन्छ, कति हुन्छ त्यही अलिअलि। अब 10 वर्ष दिनको चाडपर्व है नजिकै आउँदैछ, त्यही लुगाहरू लिएर अलिअलि खर्च लिएर जान्छु भनेर बसेको।
काम गर्न थाल्नुभयो? ए, कति हुन्छ अरे स्यालेरी चाहिँ महिनामा?
काम त अब सुरु गरेको भन्ने हो कि गरेको छैन भन्ने हो। अब त्यही बिरुवाहरू रोप्दैछौँ, कृषिहरू बिरुवाहरू, त्यसैबाट हुन्छ भन्ने आश छ।
ए कति हुन्छ भने अहिले पनि छैन।
कति हुन्छ भन्ने थाहा छैन, फिक्स छैन अझै, तर हुन्छ भन्ने आश छ।
हुन्छ, त्यो त निकै दुःख पीडा पाउनुभएछ भर्खरकै एउटा रमाइलो भनौँ न एउटा होइन, हाँसी खुसी जीवन बिताउने उमेरमा एउटा पीडा बोकेर हिँडिरहनु भएको छ, एउटा जिम्मेवारी बोकेर हिँडिरहनु भएको छ होइन। पक्कै पनि भोलिको दिनमा तपाईँको पक्कै पनि राम्रो होस् भन्ने हाम्रो पनि चाहना छ र भोलि बच्चाहरूले पक्कै पनि भोलि बाबाको खाँचो कहिले पनि नहोस् बच्चाहरूलाई होइन। भोलि तपाईँले बच्चाहरू सबै तपाईँले पुरा गरिदिनु होला। र हामी अब अन्तिममा छौँ, यदि तपाईँको बाबुहरूले कतिवटा भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ तपाईँको बाबुहरूलाई?
के भन्छु बाबुहरूलाई त मम्मी कहाँ जानुभएको भनेर सोध्छन् क्वेसनहरू। यत्तिकै गएको बाबु, त्यहाँ साथीसँग गएको अनि त्यहाँ त्यत्तिकै गइदिएको भन्छु, त्यही भन्छु।
त्यो त बाबुहरूलाई
थाहा त छैन होला, घर फ्यामिलीलाई थाहा छैन किन गएको भनेर, त्यो पनि क्वेसन आउन सक्छ।
सासु ससुरा भनेर आउनुभएको कि नभनी आउनुभएको?
सासू ससुरालाई त थाहा त छ, तर यहाँ आउँछु भनेर थाहा छैन नि त। म काममा आउँछु भन्ने थाहा छ, तर यहाँ मिडियामा आउँछु भन्ने थाहा छैन नि त।
ए हजुर
त्यही भएर यो क्वेसन पनि सोध्न सक्नुहुन्छ यदि देख्नुभएको छ भने होइन।
आफ्नो पीडाहरू भुलाउनु भयो।
तर गलत बाटोमा म हिँडेको छैन होइन। यहाँ आएर अब उनीहरूको सोच, उनीहरूको विचार कस्तो हुन्छ त्यो मलाई थाहा छैन, तर मलाई थाहा छ म सही बाटोमा छु। उनीहरूले अब उहाँहरूले कस्तो सोच्नुहुन्छ त्यो मलाई थाहा छैन।
त्यो हुन्छ, बाबुहरूलाई पक्कै पनि दसैँमा नयाँ लुगा लगिदिनु होला। यदि अब बाबुले हेरिरहनु भएको छ भने पक्कै नै मम्मीले नयाँ लुगा ल्याइदिनु हुनेछ तपाईँहरूलाई, नआत्तिनु होला। तपाईँको मम्मी कहीँ जानुभएको छैन होइन, बाबुहरूको लागि भविष्यको लागि आउनुभएको छ। हुन्छ, यदि धेरै दुःख पीडा छ हजुरको होइन, भोलिको दिनमा नि हजुरसँग त्यस्तो ठाउँ पऱ्यो भने हजुरसँग जोडिँदै गर्नु होला। हस्, अहिले छुट्टिन्छ, हस्, नमस्ते।
नमस्कार।